33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विविध कार्यक्रमसहित बिर्तामोडमा मनाइएको छ। बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्था, नेत्रहीन सङ्घ झापा, मेची बहिरा सङ्घ बिर्तामोडको संयुक्त आयोजनामा विविध कार्यक्रमको आयोजना गरी अपाङ्गता
भद्रपुरमा एउटा काकाभिटा,
धन्यवाद।
भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्थाका अध्यक्ष दीपक थापाको अध्यक्षता तथा बिर्तामोड नगरपालिका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा मेची बहिरा सङ्घकी अध्यक्ष देवी निरौलाले स्वागत गरेकी थिइन्।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै झापा नेत्रहीन सङ्घ, मेची बहिरा सङ्घ अनि अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई यस अपाङ्गता दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस एक दिन भए पनि सबै कुरा बिर्सेर रमाइलो गरेर यस कार्यक्रममा सबै दुःख जति बिर्सेर रमाइलो गरेर मात्रै जानुहोला।
बिर्तामोड नगरपालिकाको आर्थिक सहयोग रहेको कार्यक्रममा बोल्दै प्रमुख अतिथि सङ्ग्रौलाले अपाङ्गता भएका व्यक्तिहरूमा पनि विभिन्न क्षेत्रमा सृजनात्मक काम गर्ने भिन्न क्षमता हुने भएकोले गरी खाने अवस्थाको सिर्जना गर्नमा नगरपालिकाको तर्फबाट आफूले ध्यान पुर्याउँदै आएको बताउँदै यसमा
यस्तो महत्त्वपूर्ण कार्यक्रम हामीले आज अन्तर्राष्ट्रिय रूपमा यसलाई 33औं वर्षको रूपमा मनाइराखेका छौँ। यहाँ आज विश्वभरि नै यो कार्यक्रमले प्रधानता पाएको छ।
सबैले सहयोग गर्नुपर्ने बताए।
यहाँ नारामा भनिएको छ, समाजसेवी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्वको यसको आधार भनेर तपाईहरुलाई साथ र सहयोग दिने प्रमुख रूपको जिम्मेवारी भनेको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारै हो। हामीलाई एउटा राम्रो गरी खाने आधार, बसी खाने होइन, गरी खाने आधार राज्यले निर्माण गरिदियोस् भन्ने ठाउँमा यहाँहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि पालिका, नगरपालिकाको आफ्नो स्रोत सामर्थ्यबाट हामीले विभिन्न अपाङ्गताका क्षेत्रमा हरेक वर्ष कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
आयोजक संस्थाका अध्यक्ष दीपक थापा र होमनाथ राजवंशीले राज्यबाट आफूहरू उपेक्षित बन्ने गरेको बताउँदै अपाङ्गता भएका व्यक्तिलाई दया भन्दा पनि सरकारले स्वावलम्बन बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिए।
यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हो, अपाङ्ग दिवस होइन। त्यस कारणले हामी अपाङ्गता भएका व्यक्तिहरू आज एकदमै हर्ष उल्लासका साथ मनाइरहेका छौँ यो दिवस। आदरणीय महानुभावहरू, हामी कोही आँखा देख्दैनौँ, कोही कान सुन्दैनौँ, कोही हात खुट्टामा समस्या छ, कसैको बौद्धिक रूपमा समस्या छ, कसैको मनोसामाजिक रूपमा समस्या छ, कसैको स्वर बोलाइमा समस्या होला। त्यो समस्या हो, त्यसलाई हामी समस्या भन्छौँ। जुन समस्या दीर्घकालिक छ, हल हुँदैन। हामी स्वीकार्छौँ हामी अपाङ्गता हो भनेर, तर हामी असक्षम भनेर हामी स्वीकार्दैनौँ। किनभने हामीलाई शारीरिक रूपमा हामी अशक्त होलाौँ, मानसिक रूपमा हामी असक्षम होलाौँ, तर केही न केही रूपले हामी सक्षम छौँ, अर्को तर्फबाट सक्षम होलाौँ। त्यसैले हामी असक्षम भनेर हामी स्वीकार्दैनौँ भन्ने कुरा म राख्न चाहन्छु।
नेपाल सरकारले अपाङ्गता सम्बन्धी विभिन्न ऐन नियमावली बनाएको छ, तर कार्यान्वयन नभएको हुँदा विभिन्न समस्याहरू अपाङ्गता भएका व्यक्तिहरू भोग्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ र भएका व्यक्तिहरूलाई मात्र सेतो छडी, बैशाखी, व्हिलचेयर दिए पुग्छ भन्ने उहाँहरूको एउटा सामान्य बुझाइ जस्तो देखिन्छ। र म के भन्न चाहन्छु भने यदि साँच्चै नै देशको विकास गर्नु छ, देशको नागरिकको विकास गर्नु छ भने यो समग्र यो अपाङ्गता भएको क्षेत्रलाई पनि राज्यले ध्यान दिनु जरुरी छ। केवल एउटा सेतो छडी, एउटा व्हिल चेयर मात्र वितरण गरेर हुँदैन। थुप्रै अपाङ्गता भएका व्यक्तिहरू शिक्षित छन्, क्षमतावान छन्, अब्बल छन्, तर पनि उहाँहरू आज रोजगार पाइराख्नु भएको छैन। र हरेक क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले रोजगारको क्षेत्रमा समेत यो एउटा भेदभावपूर्ण व्यवहार सहनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। हामी मान्छौँ अपाङ्गता सम्बन्धी ऐनहरू थुप्रै नै बनेका छन्, यो कार्यान्वयन भइदिएदेखि मात्र पनि हामीलाई पुग्छ।
भन्दै भन्न चाहन्छु। हस् त, धन्यवाद।
नेत्रहीन सङ्घ झापाका अध्यक्ष होमनाथ राजवंशीले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा बिर्तामोड लेडिजका अध्यक्ष Menuka Oli, Inner Wheel Club of
मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, अशक्त छ भनेर।
यो चाहिँ अहिले नेपालभरिमा जम्मा हाम्रो 44वटा संस्था छ।
Birtamod mid टाउनकी अध्यक्ष जुनु विमली उप्रेती, स्वावलम्बन संस्थाका
अनि के छ भने यो झापामा चाहिँ अहिले।
अपाङ्ग दिवसको उपलक्ष्यमा छौँ र विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
सल्लाहकार डाक्टर रूपक खनाल, झापा लेखाजोखा केन्द्रका संयोजक भुवन पौडेल, बिर्तामोड अपाङ्गता स्वावलम्बन संस्थाका कोषाध्यक्ष पदम
यही अन्तर्गत अब हामी
हार्दिक कृतज्ञता र शुभकामना व्यक्त गर्न चाहँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अधिकारी, समाजसेवी अञ्जनी सङ्ग्रौला लगायतले शुभकामना मन्तव्य राखेका थिए।
सबै व्यक्तिहरूलाई सङ्गठित बनाएर एक रूपले हामी अगाडि बढ्न प्रेरित पनि।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई इनर क्लब अञ्जनी सङ्ग्रौला लगायत दाताबाट प्राप्त न्यानो कपडा तथा अपाङ्गता सम्बन्धी सामग्री वितरण गरिएको थियो। यसअघि विभिन्न नारासहित र्यालीको आयोजना गरिएको थियो। दुर्गा मावि गरामनी विराट आधारभूत विद्यालय विराट पोखरमा अध्ययनरत अपाङ्गता भएका विद्यार्थी, देवी माविका स्काउट विद्यार्थी, आयोजक संस्थामा आबद्ध अपाङ्गता भएका व्यक्ति लगायतको बाक्लो उपस्थिति रहेको कार्यक्रमको सञ्चालन नेत्रहीन सङ्घ झापाकी सहसचिव मुना भट्टराईले गरेकी थिइन्।